प्रतिनिधिका रूपमा भनेर पार्टीले तोकेको 5,000 तोकेको छ क्यारे, त्यो 5,000लाई ऐच्छिक बनाउन चाहन्छु। तिर्न नचाहने साथीहरूले नतिर्दा पनि फरक पर्दैन, त्यसको व्यवस्था पार्टीले गर्नेछ। किनभने यति धेरै दिन बस्दा तपाईँको धेरै खर्च भएको छ, खर्चको कुरो गर्न नसकेर तपाईँलाई अप्ठ्यारो परेर भोटै हाल्न नपाउने गरी आफ्नो ठाउँ फिर्ता जानुपर्ने बाध्यता अन्त्य गर्नको निमित्त जो साथीहरूले तिरिसक्नु भएको छ उहाँहरूले चाहनुभयो भने आफूले उब्जाएको त्यो 5,000 फिर्ता लिन सक्नुहुनेछ। म सबै साथीहरूलाई निर्देशन गर्न चाहन्छु। बरु त्यसका लागि सक्नेले आफ्नो तर्फबाट एक दुईजना साथीका लागि म तिर्दिन्छु भनिदिनु भयो भने हुनेले लौँ, हात समात्दै जाउँ। यसबाट एउटा सन्देश पनि जान्छ कि राजनीतिमा प्राय खुट्टा तानिन्छ, यसपटक हामी एकअर्काको हात समातेर हात समातेर माथि जाउँ। साथीलाई खुट्टा नतान्नु, हात तान्नु र भनौँ साथी तिम्रो म तिर्दिन्छु, र होइन कसैले सक्दैन भने पार्टीले वैकल्पिक स्रोतका लागि आफूलाई परिचालित गर्नेछ। तर तपाईँहरूलाई आर्थिक हात नपरोस् भनेर यो 5,000लाई ऐच्छिक दिन चाहने दिने, तिरिसकेकोले फिर्ता चाहेमा फिर्ता पाउने व्यवस्था गर्नको निमित्त म पार्टीको सम्बन्धित जिम्मेवार निकायलाई निर्देशन पनि गर्न चाहन्छु। खालि हामीले बनाउने बाटो र हामीले लक्ष्य प्राप्त गर्ने हाम्रो तरिका चाहिँ एकै हुनुपर्छ, त्यो राजनीतिक हुनुपर्छ र त्यो परिवर्तनसँग आत्मसात गर्ने हुनुपर्छ। उपस्थित साथीहरू, राजनीतिक चरित्र उस्तै रह्यो, राजनीतिक विचार पनि उस्तै रह्यो, शक्ति प्राप्त गर्ने दौड उस्तै रह्यो, चरित्र उस्तै रह्यो र झन् झन् शक्तिशाली बन्नका लागि गुट उपगुटको सङ्घर्ष उस्तै रह्यो भने हामीबाट आउने परिणाम उस्तै हुन्छ, उस्तै हुन्छ, फरक हुँदैन। तपाईँ आफूलाई यो हलसम्म ल्याइदिने मानिसप्रति उत्तरदायी हुनुपर्छ भने तपाईँ गलत बाटोमा हुनुहुन्छ। तपाईँ यो देशप्रति उत्तरदायी हुनुपर्दछ, सिङ्गो पार्टीप्रति उत्तरदायी हुनुपर्दछ। हामी त्यही कुराको विद्रोह गर्न यहाँ आएका हौँ। फेरि पनि त्यसलाई रोक्ने कुरा मैले गरेँ भने कुनै न कुनै मोडमा यो दुर्घटनामा जान्छ। दुर्घटनाले हामीलाई कहाँ ल्यायो यहाँले बुझ्नुभएको छँदैछ। त्यसैले यो अवसरलाई दुर्घटनाबाट जोगाउने जिम्मा म तपाईँको विवेकमा छोड्न चाहन्छु। मलाई सम्झना छ, अधिवेशन र महाधिवेशनको यो प्रक्रियामा मैले आफूलाई सबै साथीहरूभन्दा अलग राख्ने कोसिस गरेँ। एक ढङ्गले म आइसोलेसनमा बसेँ, किनकि मलाई थाहा छ जसले जिते पनि घन्टी बाघ साथीले जित्नुहुन्छ, जो जित्नुहुन्छ त्यो मेरो परिवारको सदस्य हो, मलाई यसमा विश्वास छ। यस बिचमा पनि।